नमस्कार, म इन्द्रलाल ठाकुर। म आफ्नो सुनसरी जिल्लाको नेताहरूको बारेमा केही चर्चा गर्न आवश्यक ठानेको छु। अब विगत 6 महिनादेखि हरिनगर गाउँपालिकामा जनताहरू क्रमशः जागरुक हुँदाहुँदै अब आन्दोलित भइसकेका छन्। अब त्यस ठाउँमा बाटोघाटो, गिट्टी बालुवा खाल्डो खन्ने आदि इत्यादि सम्पूर्ण विविध शीर्षकमा भएको भ्रष्टाचारीको कारणले गर्दाखेरि अब जनताहरू विरोध गर्दा गर्दै भन्दा भन्दै थाकिसके। अब त्यहाँको स्थानीय सरकारले आफ्नो दम्भमा जनताको कुनै आवाजलाई कुनै मतलब नराखी क्रमशः अन्याय अत्याचारलाई बढाउँदै गएको कुरा विभिन्न सञ्चार माध्यमले अवगत गराउँदै आएको छन्। यतिसम्म कि सुनसरी जिल्लाको एसपी कार्यालय पनि अब त्यस अन्याय अत्याचार जुन अदम्य रूपले गर्दै गएको छ, निडरतापूर्वक गर्दै गइरहेको छ, सुनसरी जिल्लाको एसपीको पनि समर्थन र वरदान नपाएपछि त्यस्तो अन्याय अत्याचार गर्न सक्दैन। सिडिओ पनि कुनै न्याय प्रेमी छैनन्। सिडिओ पनि मतलबका यार हुन्। जनताहरू जेसुकै होस्, अन्याय होस्, अत्याचार होस्, आफ्नो रक्षा गर्दै अब आफू चाहिँ दुई पैसा कमाउँदै आफूलाई लाभान्वित हुँदैतिर लागेको छ। त्यसै कारणले गर्दा गृह मन्त्रालयज्यू, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरूलाई चाहिँ म अनुरोध गर्दछु कि हाम्रो सुनसरी जिल्लामा जुन अन्याय अत्याचार भ्रष्टाचार भइरहेको छ त्यो सायद अब अरू अन्यत्र जिल्लाहरूमा होलान्, कमै होलान्, तर ज्याद्रो पनि थेत्थर पनि नटेर्ने पनि भएको हुनाले अब पुलिस प्रशासनलाई मिलाइसकेपछि अन्याय अत्याचार गर्दाखेरि अब लाठीचार्ज, पत्रकारहरू आउँदा सुरक्षा नदिन नसक्ने पुलिसहरू कस्तो कायर निकम्मा पुलिसहरू छन्। सुनसरी जिल्लाका एसपी कार्य नामर्द नालायक रहेछन्। यस्ता कायरहरूलाई चाहिँ तुरुन्त वर्दी फुकाली त्यसलाई कठोर कारवाही गर्नुपर्दछ, जसले चाहिँ पत्रकारलाई सुरक्षा दिँदैन, जनतालाई दिँदैन, अन्याय अत्याचार भ्रष्टाचारीहरूलाई चाहिँ अब रक्षा गर्ने गर्दछन्। त्यस्तै क्रमशः अब देमानगञ्ज गाउँपालिकामा पनि विभिन्न वार्ड पालिकाका टोल टपराहरूमा, बोर्डर छेउहरूमा अब पिटिक्कै विकास नगरेर गर्दा पनि वास्ता गर्दैन। स्कुलहरूमा आफ्नो नातावाद, कृपावाद, पावरको धोस जमाउँदै काम नगरे पनि हुने, तलब चाहिँ पाउने, त्यहाँनिर चाहिँ तिनीहरूको पुरानै शैलीको जुन ट्रेन्ड बसेको छ त्यही ट्रेन्डको अनुसार जनतालाई चाहिँ नटेरिकन, वास्ता नगरिकन यसरी चाहिँ सबै सम्पूर्ण देमानगञ्ज हरिनगराको सम्पत्ति दोहन गर्दै गएको छ। त्यस्तै क्रमशः बर्जु गाउँपालिकामा पनि अब सोही किसिमको छ। अब वर्षौँदेखिका जनताहरूको आवाज छन्। वर्षा ऋतु आयो, बाटोमा खाल्डा खुल्डी रोड भत्केको छ। अब त्यहाँनिर टेङ्रा खोलामा चाहिँ अब वर्षौँदेखि माग गर्दाखेरि अहिलेको अध्यक्ष ठुला ठुला बोल्डरहरू त्यहाँनिर गिट्टीहरू झारिदिएर नसम्याइदिएको कारणले गर्दा पहिलेभन्दा पनि देमानगञ्जदेखि विराटनगर जाने जुन माही बेलामा टेङ्रा खोलाको पुल छ त्यो माथिको दृश्य अवलोकन आएर गर्यो भने सारा जनताहरू क्रोधित भएको छन्। यसरी गर्दाखेरि म अब बर्जुका सम्पूर्ण जनताहरू अब हरिनगरकै जनता जस्तै जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। त्यहाँ पनि यहाँनिर केही हामीले चाहिँ उचित व्यवस्थापन आफै गर्नुपर्छ जनताको। अब नेताहरूलाई अनुरोध र मालिक चाहिँ नठान्ने, नेताहरूलाई हामी भगवान ठानेको चाहिँ हाम्रो ठुलो भुल हो। हाम्रो सम्पत्तिमा मोज मस्ती गर्दैछ, हामीलाई नै वास्ता गरिरहेको छन्। त्यसै कारण बर्जुवासीहरू पनि हरिनगर गाउँपालिकाको जनताहरूबाट हामीले सिख लिनुपर्छ। त्यसले गर्दा नि मात्र हाम्रो गाउँपालिका विकास हुन्छ, नत्र भने अब बजेटको अन्तिम बेला हो, हामीलाई चाहिँ अब नकारात्मक सिग्नल देखाउने तिनीहरू अगाडि बढ्नु बढ्छन् होला हामीलाई बाइपास गरेर। अब बेलैमा जागौँ, बेलैमा जागौँ।
मेरो यही भनाइ छ बर्जु गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।